हेत्तेरिका। Hello everyone, Sewa Sewa and welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू, मैले चाहिँ खाना बसालिसकेँ, अब मासु काटेर सब्जी पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। अन्त म चाहिँ आज चाहिँ के भन्न आएको भने, अब म फ्री भएर मेरो कामै नभएर मैले भिडियो त बनाएको होइन, पक्कै पनि कति काम हुँदा हुँदै पनि मैले थोरै टाइम निकालेर सानो सानो क्लिपहरू लिएर मैले यो भ्लग बनाएको हो नि त। अन्त मान्छेहरूलाई चाहिँ कति टाउको दुखे हुन्छ, भ्लग बनाउने म, टाइम निकाल्ने म, मेहनत छ मेरो, अन्त मान्छेलाई चाहिँ के को टाउको दुखे हो? म त मैले त्यो टिकटक चलाउने, फेसबुक चलाउने टाइमलाई चाहिँ म्यानेज गरेर मैले युट्युबमा फोकस गरेँ हो नि त। अनि मान्छेहरूलाई चाहिँ हुँदो रहेछ, यसको कामै छैन, भिडियो बनाएर बस्छ दिनभरि। काम छ मेरो, कति बिजी हुँदा हुँदै पनि मैले टाइम निकालेर म गर्छु भनेर चाहिँ मैले भिडियो बनाएको हो नि त। बुझ्नुपर्ने हुन्छ साथीहरू। ल भेट्दै गरौँ। यो चाहिँ चुल्हा पनि लिपिसकेँ। आज चाहिँ मैले खाना यता ग्यासमा बसाइ पनि पाक्यो, मैले चुल्हा पनि लिपेर भ्याइसकेँ हो। अन्त सब्जी पकाउनु पर्ने हुन्छ, तर टाइम चाहिँ यति छिटो म पकाउँदिनँ, अल्छी लाग्छ हो एक्लै। अन्त बाजे भए पनि भिडियो टिकटक बनाउँदै बस्नु टाइम पास हुन्छ। बाजे पनि आज तल जानुभएको छ तुम्बाहरूकोमा। तुम्बा चाहिँ घरमा एक्लै हुनुहुन्छ नि त, अनि पनि गइराख्नुहुन्छ बाजे तलतिर। तर अब एकछिनमा आउनुहुन्छ खाना खाने टाइममा। आएपछि एउटा टिकटक बनाउनु पऱ्यो, भिडियो लिनु पऱ्यो बाजेसँग। कति 2 दिन 3 होइन नि, हिजो पनि बाजे र मैले एउटा टिकटक चाहिँ बनाएको छौँ कि, तर मैले पोस्ट चाहिँ गरेको छैन। किनभने हाम्रो बाजे चाहिँ फोटो खिच्नु, भिडियो खिच्नु भनेपछि कति खुसी लाग्छ क्या बाजेलाई, मन पराउनुहुन्छ। मतलब बाजे फोटो भिडियो खिचौँ ल, बाजे आज यहाँ मेरो भ्लग बनाउँ ल भन्दा ल नाइ भन्नुहुन्न क्या। अनि अब थाहा हुँदैन नि त बाजेलाई भ्लग भनेको के हो, टिकटक भनेको के हो भनेर। अन्त बाजे यहाँनिर भिडियो बनाएर मैले हालेँ भने त सबैले पो देख्छ त भन्नुपर्छ, देख्छ कि मेम्बे लाभे भन्नुहुन्छ, त्यस्तै हो। तर कति मलाई मेरो भिडियोमा बाजे बोजूहरू ल्याउनु पर्दा कति खुसी लाग्छ। मेरो चाहिँ बाजे मात्रै होइन, बोजू पनि हुनुहुन्छ, बाजे बोजू आमा बुवा अनि अर्जुन म। अनि अहिले चाहिँ मेरो भ्लगमा चाहिँ बाजे मात्रै आउँदै हुनुहुन्छ नि त, म बोजूलाई पनि बिस्तारै ल्याउँछु। अहिले चाहिँ अब मलाई नै त अब के बोल्ने कसो बोल्ने भन्ने हुन्छ, म नै पर्फेक्ट भइसकेको छुइनँ। हुन त मान्छे कहिले पनि पर्फेक्ट चाहिँ हुँदैन, तर पनि योभन्दा अलिकति बेटर भएपछि, अलिक राम्रो हुँदै गएपछि म मेरो भ्लगमा मेरो फ्यामिलीहरू सबैलाई ल्याउँछु बिस्तारै। बोजूलाई ल्याउँछु, बाजेलाई ल्याउँछु, आमालाई ल्याउँछु, बुवालाई ल्याउँछु, अर्जुनलाई ल्याउँछु। हाम्रो अर्जुन चाहिँ फेरि यो मलाई पनि यस्तो हुन्छ कि साथीहरू, क्यामेरा फेस गर्नु चाहिँ कति गाह्रो लाग्छ कि, तर पनि म गर्छु भनेर मैले मनैबाट चाहेको कुरा हो नि त, सो मैले गर्नै पर्ने हुन्छ। अनि म चाहिँ हेनतेन जेनतेन म गर्छु, बनाउँछु भिडियोहरू, अब नराम्रै भए तापनि म क्लिपहरू चाहिँ लिइरहेको छु, भिडियोहरू बनाइरहेको छु, पोस्ट चाहिँ गरिरहेको छु नि त। अन्त अर्जुनले पनि मलाई चाहिँ अफ क्यामेरा चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ, एडिटिङहरूदेखि ल्याएर के गर्ने कसो गर्ने कति सपोर्ट चाहिँ अति नै गर्नुहुन्छ। तर क्यामेरामा आउनु चाहिँ अर्जुनलाई चाहिँ क्यामेरा फेस गर्नु चाहिँ अलिक गाह्रै भइरहेछ, तर बिस्तारै म ल्याउँछु भिडियोमा, बानी हुन्छ। अब जे कुरा गरेँ के हुन्न र, बानी भइहाल्छ नि बिस्तारै। अब चाहिँ म यो मासु कट गरेर पकाउनु पर्ने हुन्छ। अन्त यो मासु चाहिँ एकदम मिठो हुन्छ होला सायदै, किनभने यो फ्रिजमा राखेको छैन नि त, यो चाहिँ फ्रेस मासु हो। अब अरू बेला चाहिँ पसलबाट चाहिँ फ्रिजमा राखेको मासु लिएर पकाएर खाइन्छ, त्यस्तो मिठो हुँदैन क्या। अन्त यो चाहिँ फ्रेस हो नि त, अब अहिले काटेर ताजा ताजा छ, यो चाहिँ एकदम मिठो हुन्छ बब्बाल। सुँगुरको मासु खाने भए मलाई कन्ट्याक्ट गर्नु है। ओ my God, बोल तरिका चाहिँ मासु काटेर पकाउनु पर्छ। लोकल इलामको। म चाहिँ दाबे मासु काट्नु कुन चाहिँ ठुलो कुरा हो र।
लौ लौ लौ, कतिलाई चाहिँ घिन लाग्छ होला कि यो मासु, तर नघिन हेरिदिनु ल, मिठो हुन्छ। मलाई चाहिँ फेरि मासु काट्नु त्यति पारा आउँदैन कि, अब खासै काटेको छैन नि त, हात काट्छ होला भनेर अति नै डर लाग्छ क्या। लौ लौ लौ, अझै मलाई चाहिँ मासु काट्नु त्यति पारा आउँदैन कि साथीहरू। टक टक त्यो दामी मिलेको पिस हुन्छ नि, लौ त्यस्तो चाहिँ काट्नु आउँदैन क्या मलाई। कोही छैन नि त घरमा, अब काट्नै पर्यो, आउँदैन भनेर पनि भएन। लौ छ्यारिन्छ हड्डी पनि खानुपर्ने हुन्छ है। मेरो चाहिँ मासु पनि काटेर रेडी भयो, अब चाहिँ पकाउनु पर्ने हुन्छ है त। यो नाङ्लो र यसले चाहिँ कहिले सुख पाएन, डेली युज हुन्छ त। पुरा रातो भएर बसेको छ नि त। टमाटर पनि हाल्छु, यो हाल्यो भने अलिक बेसी ग्रेभी आउँछ नि त। यो चाहिँ यतिको फ्राई भयो। अब चाहिँ म यहाँ अदुवा लसुनको पेस्ट लगाउँछु। टमाटरहरू सबै अब सब्जी पनि रेडी भयो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब चाहिँ म खाना खान्छु, भोक लाग्यो। टमाटर र सिद्राको चटनी, मासुको सब्जी, भात तरकारी छैन, आज दाल पनि छैन। खाएँ ल। प्रायः मान्छेहरूलाई चाहिँ अब यसरी हातले खाना खाँदा घिन लाग्छ नि त, तर मलाई चाहिँ चम्चीले भन्दा पनि हातले नै खानु मजा लाग्छ। आफ्नो हात कसरी धोएर खाने, कसरी सफा गर्ने भन्ने थाहा हुन्छ नि त, त्यो भएर। प्रायः म सकेसम्म टाइम हुँदा चाहिँ हात सफा गरेर हातैले खाना खाने गर्छु। यसलाई चाहिँ यहाँ चटनीमा डुबाएर खानुपर्ने हुन्छ। खाएँ ल। सुँगुरको मासु नखानेहरूलाई चाहिँ घिन लाग्छ होला, त्यसको लागि सरी। जो जसले सुँगुरको मासु खानुहुन्छ उहाँहरूको लागि चाहिँ। तर अनेस्टली भन्नुपर्दा चाहिँ म चाहिँ 3 पिस, बेसीमा बेसी 4 पिसभन्दा बेसी चाहिँ म खानु सक्दिनँ है। पकाएर बनाएर चाहिँ दिन्छु, दिनु चाहिँ। बनाएर दिँदा म चाहिँ टेबल पनि पुसिसकेँ। म चाहिँ खानासाना खाइसकेर पनि धन्दाको स्याहार गरेर टेबल सेबल पुसेर अब एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि त्यही त हो, सुँगुर चारो हो। मासु मात्रै खाएर भएन नि साथीहरू, स्याहार्नु पनि पर्ने हुन्छ। ल, म एकछिन आराम गर्छु। आराम गरेर 1:49 भइसक्यो। अब चाहिँ सुँगुरलाई झारेर लगाइदिन्छु एक बारी। लुगा धुनुपर्ने छ आज चाहिँ। यो तरकारी चाहिँ यति मिठो छ कि रसिलो छ क्या। अब चाहिँ म जाँड उठाउँछु। मेरो चाहिँ यहाँ मर्चा पनि रेडी बनाइदिइराख्नु भएको छ आमाले।
अन्त आमा चाहिँ खानासाना खाएर तल जानुभयो बारीतिर हो। अब म चाहिँ झार उठाउँछु, हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ झार पनि उठाइसकेँ। अब चाहिँ चियाहरू पकाएर बाजे बोजूलाई दिनुपर्ने हुन्छ, अन्त हेर्दै गर्नु होला। हेलो साथीहरू भन्नु त बाजे।
मेरो साथीहरू, तिमीको मोबाइलमा बोल्दैछु।
स्वागत छ तपाईँहरूलाई पनि भन्नु न।
तपाईँहरूलाई स्वागत छ।
आज मैले के काम गरेँ भनिदिनु न।
आज मैले के काम गरेर?
मैले चाहिँ के काम गरेँ भनिदिनु न भनेको।
नातिनीले? ए, भातहरू पकाउँदैछन्, के गर्छ र?
दिउँसोभरि म के गर्छु भन्नु त? दिउँसोभरि म के गर्छु त्यो भन्नु न।
दिउँसोभरि कोनि कान पनि सुन्दिनँ, अनि के के गर्छ म जान्दिनँ नि बुढो मान्छेले।
अहिले देख्छ पो त यहाँ भिडियोमा। यता यता हेर्नु न, म त कति गोरो निक्लिन्छु त बाजे।
गोरो छ नि, म त अब बुढो भएपछि सब बाँदर जस्तो भइगएँ।
साथीहरू, म चाहिँ फुङ्गेमा एकछिन मल लाउनु पर्यो यहाँ घरमुनितिर। अहिले मल लगाइराख्यो भने भोलि पर्सि काम दिन्छ नि त दह्रो। एकछिन टाइम हुँदा किन बसिराख्नु र भनेर चाहिँ म चाहिँ मल लगाउनु जाँदैछु। पछि सुँगुरलाई चारो खोज्नु टाढो जानु पर्दैन क्या, अहिले स्याहारिराख्यो भने चाहिँ। यो फुङ्गेहरू चाहिँ अस्ति नै आमाले रोप्नु भएको नि त, अन्त ऊ पर पल्लो छेउसम्म छ, तर यो भर्खर रोपेर सानो सानो छ। अब यहाँ एकचोटि मल लाएर चाहिँ योलाई माटो लगाइदियो भने मजाले आउँछ क्या भोलि पर्सि। हेर्नु न, यस्तो छ, मैले चाहिँ यहाँतिर चाहिँ लगाइसकेँ। यसरी बोट बोटमा लगाउनुपर्छ। यति लगायो भने त भोलि पर्सि क्या मजाले आउँछ क्या यो। अब अझै भ्याउँदा यहाँ माटो लाउनुपर्छ। अब म टाइम मिलाएर यहाँ माटो पनि लाउँछु, किनभने पछि आफैलाई सजिलो हुन्छ क्या। बोट बोटमा लगाइदियो। यस्तो चाहिँ अब काम मन गऱ्यो भने त जे पनि भ्याइन्छ कि साथीहरू, गरिन्छ पनि, तर मन चाहिँ लाग्नु पऱ्यो अनि मोड चाहिँ चल्नु पऱ्यो काम गर्नुलाई पनि। अन्त म त अब यो पनि लाएर सकेँ नि त, अब यति नै हो। सक्यो अब छैन, यता फर्सीहरू छ। यो चाहिँ खासमा चाहिँ यता मकै राम्रो छैन कि, यो चाहिँ बाँदर छेक्नुको लागि मात्रै हो। मैले लाएर पनि भ्याएँ त, मैले यत्रो लगाइसकेँ, परदेखि लगाएको यहाँ परसम्म लगाएँ। कत्रो फुलेको क्या सनफ्लावर। कमिला तँलाई खान्छस् ल। कसले कत्रो आगो फुक्यो यहाँ पारी, कस्तो मजाले फुलेको क्या सनफ्लावर। मैले चाहिँ माटो पनि लगाइहाल्ने भएँ क्या, किनभने अब गरेपछि गरेको गरे हुन्छ, रहेपछि फेरि रकोरै हुन्छ नि त। बरु ड्यामडुम लगाइदिने हो, सक्ने हो, आनन्दले बस्ने हो क्या। तर क्या झारी पो छ त, यो परसम्म लाउनु पर्ने हुन्छ। मैले चाहिँ फुङ्गेमा मल लाएर माटो पनि लगाइदिएँ। फेरि छ्या कस्तो लगाएको भन्नुहुन्छ होला, यो यस्तै नै लाउने नै यस्तो हो क्या। अलरेडी पहिल्यै यहाँनिर उकेला चाहिँ बेसी बेसी लगाइसकेको छ नि त, अनि यो चाहिँ पानी आएर मल नबगाओस् भनेर मात्रै मैले यसरी पुरिदिएको। मैले पुरी पनि सकेँ। गर्मीको त के कुरा गर्नु, खलखली भइन्छ। पारी डाँडा चाहिँ कस्तो दामी देखेको। यहाँ फलमा पानी लगाउनुपर्छ, नभए यो अहिले होइन गोदावरी। साथीहरू, मैले चाहिँ खाना पनि बसाइसकेँ, सुँगुर चारोहरू पनि दिइसकेँ। अब सब्जी बसाल्नु पर्ने हुन्छ। अन्त म चाहिँ अब लुगा धुनु पऱ्यो भनेर पानीहरू बनाइ लिएर रेडी भएको। अब हेर्नु न, आकाशको पानी आउनु थाल्यो। अब म लुगाहरू चाहिँ धुँदिनँ, अब छिट्टो सब्जीहरू बनाएर खाएर सुत्नु पर्ने हुन्छ। अन्त आजको मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। के कस्तो भयो, जस्तो भए पनि मायाले हेरिदिनु होला। Thank you for watching full video. Bye.